आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलले केही दिन अगाडि मात्रै जारी गरेको प्रतिवेदनमा नेपाल भ्रष्टाचार हुने मुलुकमा जुन केही वर्ष अगाडिदेखि नै दर्ज रहेको छ त्यही नै कायम रहेको छ। 180 देशको जुन प्रतिवेदन आएको छ त्यसमा नेपालको स्थान 107औं रहेको छ र 100 पूर्णाङ्क भएको जुन प्रतिवेदन छ त्यसमा नेपालले 34 स्थान प्राप्त गरेको छ। दक्षिण एसियामा भुटान कम भ्रष्टाचार हुने मुलुक देखिएको छ भने त्यसपछि भारत र मालदिप्स रहेका छन् र त्यसपछि नेपालको स्थान रहेको छ। देशमा व्याप्त भ्रष्टाचारले नेपालको विकास प्रक्रिया, राजनीतिक, सामाजिक प्रक्रियाहरू हरेक क्षेत्र प्रभावित रहेका छन् र भ्रष्टाचार देश विकासको एउटा प्रमुख शत्रु भनेर चित्रित गरिएको छ र यसलाई हटाउने भनेर राजनीतिक वृत्तमा बराबर चर्चा हुने गरे तापनि भ्रष्टाचार घट्न सकेको छैन। आज हामी ट्रान्सपेरेन्सी इन्टरनेसनलको जुन रिपोर्ट छ, विश्वका जुन 6वटा अन्तर्राष्ट्रिय संस्थाहरू, विश्व ब्याङ्क, ग्लोबल इकोनोमिक फोरम लगायतका संस्थाहरूले को जुन सर्वेक्षणको आधारमा प्रतिवेदन तयार पारिएको छ, यसैबारे कुराकानी गर्नेछौँ र भ्रष्टाचारले मुलुकको सामाजिक, आर्थिक, राजनीतिक वृत्तमा जुन प्रभाव पारिरहेको छ त्यसका बारेमा चर्चा गर्नेछौँ। यसका साथै भ्रष्टाचार निवारण गर्नका लागि चालेका कदमहरूका बारेमा कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ राजनीतिक र आर्थिक क्षेत्रका विश्लेषक र भ्रष्टाचार विरुद्ध आवाज उठाइरहनुभएका डाक्टर गोपीलाल न्यौपाने आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
नमस्ते डाक्टर साहब। अब डाक्टर साहब, जस्तो अहिले के देखिन्छ डाक्टर साहब, नेपाली समाज कस्तो हो डाक्टर साहब? समाजको सोचै एक किसिमले भ्रष्टाचार उन्मुख हो कि के भन्नुहुन्छ डाक्टर साहब?
स्वाभाविक हो। हामीले के गर्यौँ भने यो 70 वर्षको जुन नेपालको इतिहास छ, पहिलाको कुरो मैले गर्न चाहिनँ किनभने त्यतिखेर एउटा एक किसिमको पारिवारिक शासन थियो।
हजुर हजुर, हो हो हो,
यो 70 वर्ष पछाडि हामीले नेपाली जनतामा एक किसिमले पोइजन, विषयुक्त, विषालु चिन्तन प्रणालीहरू हामीले सुरुवात गऱ्यौँ। पहिलादेखि नै नेपाली समाज एक किसिमले सेप हुँदै नै आएको हो र त्यसले नेपाली समाजलाई अगाडि जान दिएन।
हजुर हजुर,
र यो 7 साल पछाडिको जुन समाज हो यो झन् विषालु दिमागलाई पोइजनस बनाइदियौँ हामीले, होइन? फलस्वरूप हामीले जसरी पनि धन आर्जन गरे हुन्छ, होइन? काम नगरिकन पैसा आउनुपर्छ, इजी मनी चाहिन्छ, होइन?
हो हो
काम नगरिकन पैसा आउँदाखेरि खुसी हुने, होइन?
हो,
मेहनतलाई चाहिँ, होइन, मेहनत साथ पैसा कमाउनुपर्छ भन्ने कुरो त्यो घट्दै गयो।
घट्दै गयो घट्दै गयो,
र आज हुँदा हुँदा तपाईँ साउथ एसियामा यहाँले पनि भन्नुभयो नेपाल एउटा भ्रष्ट मुलुकहरूमध्ये पर्छ र विश्वकै जुन 107औं 8औं स्थान भनेर भन्छौँ यो चाहिँ भ्रष्ट मुलुकहरू र अनडेमोक्रेटिक कन्ट्रीको रूपमा यसलाई परिभाषित गर्न सकिन्छ। अहिले यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले विभिन्न एक्सपर्टहरू विभिन्न टुल्स प्रयोग गरेर यो रिपोर्ट निकाल्ने गर्छ हरेक वर्ष, होइन?
हजुर, हरेक वर्ष निकाल्ने, हो हो
उसले चाहिँ शासन व्यवस्थाको पनि प्रेडिक्सन गर्छ अहिले यता आएर चाहिँ कति अङ्क हुँदाखेरि कस्तो शासन व्यवस्था रहेछ त्यहाँ त्यो देशमा भनेर त्यो प्रेडिक्सन पनि अहिले गर्न थालेको छ।
हो हो,
जस्तै 73 अङ्क वा त्योभन्दा माथि आउने देशलाई उसले एकदम एडभान्स डेमोक्रेटिक कन्ट्री भनेर भन्यो
राम्रो राम्रो। जस्तो स्क्यान्डिनेभियन कन्ट्रिजहरू, डेनमार्क, स्विडेन, नर्वे, हजुर, यिनीहरू अब डेनमार्क त सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा हो, उसको अङ्क 90 छ।
हो यिनीहरू, होइन? एकदम हो, होइन?
हजुर
अमेरिका लगायतका केही देशहरू 73 अङ्क, 73औं अङ्कभन्दा माथि आयो भने चाहिँ यो चाहिँ एडभान्स डेमोक्रेसी भएको देश हो है भनेर उसले भनिदियो।
हजुर हजुर,
शासन व्यवस्थालाई पनि इन्डिकेट गर्यो उसले।
हो हो,
अनि अर्को उसले के भन्यो, 43 वा त्यसको सेरोफेरो ±5 भनौँ न, सामान्यतया 43 अङ्क अथवा त्योभन्दा 1-2 अङ्क अथवा 1-2 अङ्क माथि आयो भने त्यो देश चाहिँ फ्रजाइल डेमोक्रेसी, फ्लड डेमोक्रेसी भन्यो उसले, कमजोर लोकतन्त्र भएका देशहरू हुन्, त्यसलाई बलियो पार्यौँ भने ती देशहरू भ्रष्टाचारबाट मुक्त हुन सक्छन् है भनेर भन्यो। अर्को एउटा इन्डिकेटर पनि दियो यसले। र अर्को चाहिँ 33 वा त्योभन्दा तलमाथि 2-3
2, 3, 34, 35 अब हजुर
होइन, यो चाहिँ नन डेमोक्रेटिक रेजिम भनेर उसले इन्डिकेट गर्यो। यो चाहिँ तानाशाही व्यवस्था भएको देश हो, यहाँ लोकतन्त्र हुँदैन। जुन देशमा 33, 34, 35 वा 32, 22 यी तल तल आउने त स्वत अनडेमोक्रेटिक भइहाल्यो, त्यसको तल माथि 4-5 यो हुने चाहिँ 33 को एभरेजमा आउने जुन स्कोर जुन देशले प्राप्त गर्छ त्यो देश चाहिँ अनडेमोक्रेटिक देश हो है।
हो हो
अथोरिटेरियन रुलबाट चल्ने हो अथवा त्यो क्लिप्टोक्रेटबाट चोरहरूको शासन भनेर भन्छौँ हामी, जनताको पैसा सुटुक्क कानुन बनाएर खाने
हजुर
क्लिप्टोक्रेट्सहरूको देश हो यो भनेर उसले यसरी इन्डिकेट गरेको छ। त्यसो गर्दाखेरि दुःख लाग्छ, नेपालमा हामीले लोकतन्त्र त ल्यायौँ, तर शासन व्यवस्थामा अर्थतन्त्रमा हामीले लोकतान्त्रिक पद्धतिलाई अङ्गीकार गर्न सकेनौँ, हामीले ट्रान्सपरेन्सी मेन्टेन गर्न सकेनौँ, हामीले एकाउन्टेबल बनाउन सकेनौँ गभर्मेन्टलाई, होइन।
हो हो हो
भ्रष्टाचार गर्नेहरूलाई प्याट्रोनेज सिस्टम मार्फत हामीले प्रोटेक्सन गऱ्यौँ, पोलिटिकल प्रोटेक्सन व्याप्त भयो। घुसकाण्ड एकदम ओपन घुस छ अहिले, घुस नखाइकन काम हुँदैन भन्ने कुरो सबैलाई थाहा छ। मालपोतमा घुस नखाइकन काम हुँदैन, हामी सर्वे गरेर हेरौँ होइन। तपाईँले पब्लिक स्फियर जति पनि छ, पब्लिक अर्गनाइजेसन्सहरू जति छन्, पब्लिक सेक्टर जति छ जहाँ पिपुल सेवा लिन जान्छ, चाहे त्यो अदालत होस्, चाहे त्यो मालपोत होस्, चाहे यो के अरे यातायात क्षेत्र होस् होइन, या अन्य क्षेत्रहरू जहाँ पिपुल सेवा लिन जान्छ, त्यो सबै ठाउँमा घुस खुवाउनुपर्छ र इभन ट्याक्स तिर्न पनि घुस खुवाउनुपर्छ भनेर मलाई हिजो एकजना साथीले, कसरी ट्याक्स तिर्दाखेरि मैले घुस खुवाएँ, अब ट्याक्स नतिरौँ तपाईँले बिजनेस गर्न पाइँदैन होइन।
हो हो
तिनतिरका तिन तहका सरकार तिनटैले नाङ्गै पारिहाल्छन्, समाइहाल्छन् होइन।
हजुर हजुर।
अब घुस पैसा तिरौँ, घुस नखाइकन पैसा तिर्न सकिँदैन। त्यसैले नेपाल त एउटा
होइन, अब डाक्टर साहबले भन्नुभयो जस्तो अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले जहाँ लोकतन्त्र छ,
हजुर हजुर
जहाँ शासन र सत्तामा जनताको पहुँच छ, जहाँ पारदर्शिता छ, ती मुलुकहरूमा भ्रष्टाचार कम हुन्छ। जहाँ अधिनायकवाद छ, हिंसा छ, जहाँ शासन सत्तामा सर्वसाधारणको पहुँच छैन, त्यहाँमा बढी भ्रष्टाचार भन्ने उसको ठम्याइ।
हो एकदमै
अब नेपालमा एक हिसाबले भन्ने हो भने त होइन डाक्टर साहब, आवधिक निर्वाचन हुन्छ, जनप्रतिनिधिहरूले शासन सत्ता चलाइरहेछन्, अब तीन तहको सरकारमा सबै जनप्रतिनिधिहरू छन्, यहाँ अलि नहुनुपर्ने नि होइन डाक्टर साहब।
हजुर।
अब यो सरसरी तथ्याङ्क केही वर्षको हेर्ने हो भने नेपालको 34-35कै वरिपरि घुमिराख्या छ। भ्रष्टाचारमा शून्य सहनशीलता भनेर हाम्रा नेताहरू बराबर भन्ने गर्नुहुन्छ र सुधार भएन। यो अलिकति अमिल्दो जस्तो देखिन्छ नि होइन डाक्टर?
यो किन यस्तो भयो त भन्दाखेरि जस्तै चिनको 41 स्कोर देखायो अहिले होइन, 43 देखायो होइन चिनको, त्यसलाई पनि डेमोक्रेटिक कन्ट्री भन्न सकिएन
43 हजुर हजुर यही हजुर हो हो।
होइन। अब तपाईँको भेनेजुएला 13 कि कति स्कोर
अब उनीहरू भ्रष्टाचार हुनेमै अब सुडान, दक्षिणी सुडान त अब सबैभन्दा बढी नै
एकदमै होइन, साउथ सुडान 8 स्कोर पाएको छ भनेर मैले त्यो रिपोर्ट सर हेरेँ।
हजुर हजुर
जहाँ जहाँ तपाईँको कि अधिनायकवाद छ, त्यो सैनिक अधिनायकवाद होस् वा कम्युनिस्ट अधिनायकवाद होस्, ती देशहरू त भ्रष्टाचार बाट ग्रसित नै हुन् नि होइन।
अधिनायकवाद छ। हो हो हो
किन ग्रसित हुन्छन् त भन्दाखेरि अधिनायक भने वाद भने चाहिँ एउटा मान्छेले चलाउने भयो।
हजुर हजुर
हिजो नेपालमा राणा शासन थियो भन्छौँ हामी है, राणा शासन भने एउटा परिवारले चलायो, त्यसैले त्यो राणा शासन भयो, त्यसैले त्यो लोकतन्त्र थिएन भनेर भन्यौँ।
हो हो
अब अहिले के भयो त भन्दाखेरि एउटा मान्छेको अथवा दुईटा मान्छेको सहमतिमा यो देश चल्नुपर्छ, या त केपीजी या त शेरबहादुरजी या त प्रचण्डजी। यो अहिलेको जुन वर्तमान अवस्था छ यो तिनवटा मान्छेको दिमागले चलेको देश हो यो, या अरू कसैले चिन्तन गर्नु पर्दैन। त्यसो गर्दाखेरि हाम्रो राजनीतिमा सिन्डिकेट भयो।
जुन देशमा पोलिटिकल सिन्डिकेट हुन्छ त्यो देशमा डेमोक्रेसी मर्छ। They kill democracy. Political सिन्डिक्यालिजमले हामीलाई अगाडि बढ्न दिएन। त्यसैले हेर्दाखेरि त बाहिर हेर्दाखेरि त नेपालमा आवधिक निर्वाचन हुन्छ, निर्वाचित प्रतिनिधिहरू आउँछन् होइन, त्यसले चाहिँ त डेमोक्रेसी त यहाँ छ नि त भन्ने आम धारणा त पर्छ।
हो, आउँछन्, हो, छ छ, हो,
तर दुनियाँ त लाई त आँखा एकछिन पो ढाँट्न सकिएला त, तर संसारलाई आँखा सबैको छोप्न त सकिँदैन। जसले ट्रान्सपरेन्सी इन्टरनेसनल जस्ता रिपोर्ट हेर्छ अथवा वाचडगहरू होइन, हुसल ब्लोवरहरू संसारमा हुन्छन्।
हजुर हजुर,
हेर्नुहोस्, संसारमा नेपालमा पनि छन्, विदेशमा पनि हुन्छन् र नेपालको बारेमा जानकारी राख्ने मान्छे पनि संसारमा छन्। यसले हामीलाई के देखाउँछ भने निर्वाचन चाहिँ यो एक किसिमको fake election, fake election, fake result र फेक डेमोक्रेसीले शासन गरेको देश हो यो। यो रियल डेमोक्रेट्स जसले ट्रान्सपेरेन्सी भन्छ, जसले एकाउन्टेबिलिटी भन्छ, जसले जनताप्रति उत्तरदायी शासन गर्न चाहन्छ, त्यो शासन चाहिँ नेपालमा छैन भन्ने कुरो त ट्रान्सपरेन्सी इन्टरनेसनलको विगतको 8-10 वर्षको रेकर्ड हामीले हेऱ्यौँ भनेदेखि प्रत्येक वर्ष नेपालमा 30, 34, 35 स्कोर यही हो आएको होइन, 20 स्कोर पनि आएको छ, एक दुईचोटि त 18, 19, 20 पनि आएको छ।
यही हो, यही हो,
भनेपछि यो देश हामीले लोकतान्त्रिकरण गर्न सकेनौँ, अहिलेसम्म नसकेकै हो। त्यसैले आवधिक निर्वाचनले लोकतन्त्र रिफ्लेक्ट गर्दो रहेछ भन्दा गर्दो रहन्छ।
हो हो।
आवधिक निर्वाचनले पनि लोकतन्त्रलाई रिफ्लेक्ट गर्दो रहन्छ।
तपाईँहरूले होइन होइन डाक्टर साहब, अब एउटा राजनीतिक प्रणालीमा जसरी हामी हिँडिराखेका छौँ, अब प्रणाली त अब सबैभन्दा उत्तम
हजुर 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 एकदमै
लोकतान्त्रिक गणतन्त्र होइन होइन डाक्टर साहब, तर अब यो अन्तर्गत हुने प्रक्रियाहरू ठिक भएनन् होइन डाक्टर साहब।
हजुर हजुर
अब त्यसमा यो तपाईँहरूले चाहिँ यो निर्वाचन प्रणालीमा सुधार हुनुपर्छ भन्ने आवाज नै उठाउनु भयो नि होइन।
हो हो
अब पैसा नभई निर्वाचन लड्न नसक्ने, जित्न नसक्ने यस्तो देखिन्छ डाक्टर साहब।
एकदमै। जुन देशमा हामीले के भन्यौँ भने हामीले अहिले क्याडरको अभ्यास गऱ्यौँ, कार्यकर्तामा आधारित राजनीति गऱ्यौँ। त्यसो गर्दा कार्यकर्ता पाल्नु पर्यो हामीले, हाम्रा राजनीतिक दलहरूले ठुलो झुन्ड होइन 7-8 लाख कार्यकर्ता नेकपा एमाले पाल्नुपर्छ, 7-8 लाख कार्यकर्ता नेपाली काङ्ग्रेसले पाल्नुपर्छ र त्यो कार्यकर्तालाई नदिकन शेरबहादुरजी पनि अगाडि बढ्न सक्नुहुन्न, कार्यकर्तालाई सन्तुष्ट नपारिकन केपीजी पनि पाल्न सक्नु, अगाडि बढ्न सक्ने स्थिति छैन।
हो
त्यसैले हामीले के भने हो भने निर्वाचनमा सुधार गर्नलाई इस्यु बेस्ड पोलिटिक्स गरौँ न त, क्याडर बेस्ड पोलिटिक्स हामीले गर्दै आयौँ।
हो,
त्यसले हामीले हाम्रा कार्यकर्ताहरू नियुक्ति दिँदाखेरि कार्यकर्तालाई दिनु पर्यो होइन। कार्यकर्ता हुने मान्छे चाहिँ असक्षम मान्छे नै कार्यकर्ता हुन आउने हो, अर्काको बारेमा सोच्ने एउटा कल्ट हो। क्याडरिजम भनेको एउटा कल्ट हो। जसरी धर्ममा एउटा धार्मिक मान्छेले कोही धार्मिक मान्छेको जस्तै फलोवर हुन्छन्, जस्तै भगवान् रामको फलोवरले रामको बारेमा क्वेसन गर्दैनन् नि, भगवान् कृष्णको फलोवरले कृष्णको बारेमा क्वेसन गर्दैनन् नि।
गर्दैन, हो
हो भक्त होइन।
हो,
राजनीतिमा हामीले भक्त तयार गऱ्यौँ। हामीले के भन्यौँ भने त्यो भक्त तयार गर्दाखेरि केपीजीको विषयमा नि कसैले क्वेसन नगर्ने भए, केपीजीलाई राम र कृष्णकै दर्जामा राखे तिनका भक्तहरूले, शेरबहादुरजीलाई पनि राम भगवान्कै दर्जामा राखे किनकि उनले जे गरे नि ठिक हुन्छ भन्ने कुरा भयो।
हजुर, हो,
राजनीति जब भक्त र देवताको रूपमा, नेता देवता र कार्यकर्ता भक्तको रूपमा परिणत हुन्छ, त्यहाँ व्यापक रूपमा करप्सन हुन्छ। चाहे नेपाल होस्, चाहे सुडान होस्, चाहे चाइना होस्, चाहे उत्तर कोरिया होस्, चाहे भेनेजुएला होस्, यी देशहरूमा यो व्यापक कार्यकर्तामा आधारित राजनीति हो। त्यसैले हामीले के भन्यौँ भने यसलाई सुधार गरौँ। तिमीले मन्त्री बनाउँदा नि त्यही कार्यकर्तालाई बनाउनु पर्यो, त्यसको सक्षम, ऊ सक्षम छैन। कार्यकर्ता भन्ने बित्तिकै उसले सोच्दैन, सोच्ने त ठुलो मान्छेले हो, उसले सोच्नु परेन आफ्नो लागि, उसको लागि सोचिदिने त अर्को भगवान छ, त्यो भगवानले सोध्छ। त्यसो गर्दा उसले सोच्दैन। यो नसोच्ने मान्छे नै मन्त्री बनाउनु पर्यो, त्यही नसोच्ने मान्छे दिमाग जिरो दिमाग भएको, चिन्तन प्रणाली नभएको, सिद्धान्त नबोकेको, होइन, जीवनको एउटा फिलोसफी दर्शन नभएको त्यस्तो मान्छे मन्त्री हुन्छ। त्यस्तै मान्छेलाई राजदूत बनाउनु पर्यो, त्यस्तै मान्छे जीएम बनाउनु पर्यो, त्यस्तै मान्छे भिसी बनाउनु पर्यो, त्यस्तै मान्छे क्याम्पस चिफ बनाउनु पर्यो। त्यसो गर्दाखेरि हाम्रो सबैतिर लथालिङ्ग भयो। त्यसैले हामीले के भन्यौँ भने राजनीतिलाई क्याडरिजमबाट मुक्त गरौँ र इस्यु बेस्डमा, आजको इस्यु के हुन्, हाम्रा मुद्दाहरू के हुन्? हामीसँग गरिबी छ, हामीसँग यत्रो भ्रष्टाचार छ भनियो नि त, भ्रष्टाचार भयो भनेर होइन, सुधार्ने उपाय पनि त रहेछन् नि होइन।
हो हो
डेनमार्कले भ्रष्टाचार न्यूनीकरण गर्न सक्छ होइन, नेदरल्यान्डले गर्न सक्छ, अमेरिकाले गर्न सक्छ, अफ्रिकाले के अरे यो अस्ट्रेलियाले गर्न सक्छ, जापानले गर्न सक्छ, अनि नेपालले किन गर्न सक्दैन त? नेपालले पनि त गर्न सक्छ नि। हामीले के भन्यो, नेपाल गर्ने रोग लाग्छ त्यो स्वाभाविक हो, तर रोग लागेपछि उपचार पनि त छ नि।
हो,
हामीले भन्यो उपचार गरौँ, त्यो उपचारको लागि निर्वाचनका केही प्रक्रियाहरू यहाँले भने जस्तै यसलाई सुधार गरौँ होइन। ती छिमेकमा भारतमा मैले यसो हेरेको, भारतमा चाहिँ तपाईँको के रहेछ भने झन्डै 44 लाख मतदातामा एउटा रिप्रेजेन्टेटिभ, एउटा प्रतिनिधि सभाको एउटा नेता चुनिँदो रहेछ, सदस्य चुनिँदो रहेछ।
सदस्य सदस्य
तर नेपालमा 1 लाख पनि छैन एभरेजमा होइन। हामीले के भन्यौँ भने यसलाई डबल गरौँ न त, 2 लाख भोटरमा एउटा गर्दाखेरि आधा सांसदको सङ्ख्या आधा हुँदो रहेछ।
हो।
हामीले के भन्यौँ भने 2 लाख भोटर गरौँ न त, 2 लाख भोटरमा एउटा सांसद गर्ने हो भने 70-80 जना सांसदले पुग्दो रहेछ हामीलाई। सांसद त्यो कन्जम्सन कम हुन्छ, किनकि सांसदलाई त
टोटल जनसङ्ख्या होइन कि भोटरको,
भोटरको यी चिनमा, हाम्रो उत्तरतिरको चिनमा यद्यपि कम्युनिस्ट पार्टीको शासन भएको देश हो होइन, ती पनि लगभग 6 लाख भोटरमा होइन, एडल्ट भोटरमा एउटा प्रतिनिधि कम्युनिस्ट पार्टीले छान्दो रहेछ।
हजुर
भारततिर त 48 लाखमा एउटा पर्दो रहेछ। डेमोक्रेटिक कन्ट्री, त्यत्रो डेमोक्रेसी भारतले थेगेको छ होइन, 50, 60, 70 वर्षदेखिको डेमोक्रेसी भारतले थेगेको छ। हामीले त डेमोक्रेसी पनि त 3 चोटि 4 चोटि आउने जाने आउने जाने होइन, टु एन्ड फ्रो छ हाम्रो डेमोक्रेसी त, आउँछ जान्छ आउँछ जान्छ होइन।
हो जान्छ, हो
डेमोक्रेसीका नाम परिवर्तन गरेका छौँ तर हाम्रो स्थिति त एउटै छ।
हो
त्यसैले हामीले जबसम्म ट्रेन्ड बदल्दैनौँ, हाम्रा भिजनहरू बदल्दैनौँ, हामी हिँडेको बाटोमा करेक्सन गर्दैनौँ। म चाहिँ के भन्छु भने बुद्धिमान मान्छेले चाहिँ पास्टबाट लर्निङ गर्ने हो, मूर्खहरूले चाहिँ त्यसैलाई कन्टिन्यू गर्ने हो।
हो,
र तपाईँले भने जस्तै नेपाली समाज चाहिँ त्यही मूर्खहरूको समाज हो। हेर्नुहोस्, भन्दाखेरि साथीहरू रिसाउँछन्, कहिल्यै करेक्सन गर्नु नपर्ने, जुन कुरो अभ्यासमा गलत भइसक्यो
रिसाउँछन्। हजुर, एउटा सोच पनि छ नि होइन डाक्टर साहब, जसरी भए पनि आय आर्जन गर, अब सम्पन्न हौ, त्यो भएपछि समाजमा त जसरी आय आर्जन गरेर सम्पन्न भए पनि सम्पन्न भएको पछि अनि उसको सम्मान समाजमा बढ्यो। भ्रष्टाचारले यसले आय आर्जन गर्यो भनेपछि उसको सम्मान घटेन कि बरु एउटा सही बाटोमा इमान्दार रूपमा हिँड्नेको चाहिँ नि सम्मान भएन। यो सामाजिक सोचले नै यतातिर मान्छेलाई उन्मुख गरिराखेको छ है।
भएन। एक्ज्याक्टली, जसको घर ठुलो छ, जसको गाडी महँगो छ होइन, हामीले के सोच्नु पर्यो भने त्यसको घरको आम्दानीको स्रोत के हो।
हो,
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हाम्रो पब्लिक सेक्टर अत्यन्तै करप्ट पब्लिक सेक्टर हो। पोलिटिकल सेक्टरभन्दा करप्टेड चाहिँ पब्लिक सेक्टर छ
हजुर हजुर
है। यो ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि क्लियर भनेको छ, नेपालको दुईटा प्रब्लम, दुई क्षेत्र प्रब्लमेटिक छ भनेर भन्नु, एउटा पब्लिक सेक्टर, अर्को political sector.
हजुर
Public sector corrupted छ भन्ने कुरो सबैलाई थाहा छ, थाहा छ सबैलाई होइन। अघि नै हामीले जस्तै मालपोतमा गयौँ, घुस नखुवाइ हुँदैन। यस्ता त अब अदालतमा गयो, पैसा नखुवाइकन निर्णय हुँदैन, जसले पैसा खुवाउँछ त्यसैको निर्णय हुन्छ। न्यायाधीशहरू डरले कि त पैसाले कि त लोभले होइन कि त थ्रेटले डिसिजन गर्छन्। त्यहाँ इन्डिपेन्डेन्ट डिसिजन गर्ने एउटा न्यायाधीश पनि नेपालमा छैन। जसलाई हेप्न सक्छन् त्यसलाई हेपेर भित्तैमा पुर्याउने, जसलाई हेप्न सकिँदैन त्यसको पक्षमा व्याख्या गर्ने हो।
हजुर हजुर,
हामीले के भन्यौँ भने यो तरिकाले हुँदैन। नेपालको एउटा सचिवको तलब अहिले कति हो? 60,000, 70,000, 80,000, यही होइन?
70 भनौँ न, 65
70को रेन्जमा। तपाईँ काठमाडौँमा एक आना जग्गाको 70 लाख पर्छ। एउटा सचिवले जिन्दगीभरिको कमाइले पनि गोपालजी एक आना जग्गा किन्न सक्दैन,
गाह्रो छ अहिले, गाह्रो छ।
छ कि छैन?
हो,
तर हेर्नुहोस् त, हाम्रा कर्मचारीहरूको घर रोपनीका रोपनीमा बङ्गला, तिनका गाडी हेर्नुहोस्, प्राइभेट गाडीहरू, प्राडो, पजेरो, ती हिँड्ने गाडीहरू, तिनका छोराछोरीहरूको अय्यासी जीवन हेर्नुहोस्, कहाँबाट आउँछ त्यो पैसा?
एउटा छ नि डाक्टर साहब होइन। अब हुन त देशको अर्थतन्त्रले धान्नु पनि पर्यो, तलब स्केलमा सहुलियत सुविधा दिँदा राज्यले जति धान्ने त्योभन्दा बढी दियो भने फेरि अब यी हामी उदाहरण हेरेका छौँ, बढी सहुलियत सुविधा सामाजिक सुरक्षा दिँदाखेरि भेनेजुएला जस्ता राष्ट्रहरू टाट पल्टेको पनि छ। तर यो जुन राष्ट्रसेवक कर्मचारीहरू यिनीहरूलाई सहुलियत र सुविधा कम दिँदा पनि अब पुग्दैन, त्यो गरेपछि केही न केही बाँच्नु पर्यो भन्ने त्यो सहुलियत र सुविधा कम भएर पनि यो भ्रष्टाचारले अलि प्रश्रय पाइरहेको जस्तो लाग्छ डाक्टर।
होइन होइन, त्यस्तो होइन गोपालजी। भएको कुरो के हो भने हामी कहाँ इम्प्युनिटी भयो। इम्प्युनिटी, तपाईँले गल्ती गरिसकेपछि दण्डित हुनु अहिले यहाँ पर्दैन। त्यसलाई पोलिटिकल प्याट्रोनेज छौँ भन्छौँ हामी, त्यसलाई चाहिँ पोलिटिसियनले त्यसलाई सुरक्षा गर्छन्, पोलिटिकल प्रोटेक्सन पाउँछ गल्ती गर्ने मान्छेले। हामीले के भनेको भने एकचोटि बियर राखौँ न, गल्ती गर्नेलाई पनिसमेन्ट गरौँ न, तिमीले किन प्रोटेक्सन गर्छौ? राजनीतिले प्रोटेक्सन गर्ने बित्तिकै के भयो, सबै मान्छे कि त काङ्ग्रेस भए कि एमाले भए कि माओवादी भए के गर्न, जो गल्ती गर्छ त्यो हत्तपत्त काङ्ग्रेस एमाले माओवादीमा छिर्ने भयो अब प्रोटेक्सनको लागि, होइन? करप्सन एक्ज्याक्टली त्यो प्रोटेक्सन।
राजनीतिक संरक्षण
तपाईँ हिजो विभिन्न तहमा बसेर काम गर्नुभयो, गल्ती त गर्नुभएको छ, काठमाडौँमा महल त ठडाउनु नै भयो, अनि भोलि हेर्छ मान्छेले भन्ने डरले अब कहाँ जानुभयो तपाईँ? कि काङ्ग्रेस हुनुभयो कि एमाले हुनुभयो कि माओवादी हुनुभयो। अहिले काङ्ग्रेस एमाले माओवादीमा तिनै मान्छेको बोलवाला छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा तिनै मान्छेको, राष्ट्रिय प्रजातन्त्र पार्टीमा तिनै मान्छेहरूको बोलवाला छ, उसैको हैकम खर्च, किनकि उसको पैसा छ
सबै नहोला नि तर छन्।
धेरै जसो उनको बोलवाला छ, किनकि पैसा त उहीसँग छ नि।
हजुर हजुर
जोसँग पैसा छ, जहाँ तपाईँको राजनीतिमा पैसा जब हाबी हुन्छ त्यसपछि ग्रामर शून्य हुन्छ भन्छौँ हामी। When money speaks no one checks the grammar. Grammar कसैले हेर्दैन, भनेको कहाँ गल्ती छ कसैले हेर्दैन, किनकि पैसा बोल्न थाल्यो।
हजुर
समाजमा तपाईँको न्यायालय पैसा बोल्छ, हाम्रो ट्याक्स अफिस पैसा बोल्छ, कस्टम अफिसमा पैसा बोल्छ, होइन? मलाई हिजो एकजना साथीले सुनाउँदै थिए कस्टम अफिसमा भ्रष्टाचार कसरी हुन्छ भनेर। अहिले कस्टम अफिसमा चाहिँ प्राइस, होइन, प्राइस कोड छ, त्यहाँ आइटमको कोड छ, त्यसले प्राइस तोक्दो रहेछ। सपोज तपाईँले दिल्लीबाट कुनै 500 रुपियाँको सामान लिएर आउनु पर्यो भने नेपालको भन्सारले चाहिँ 1500 कोड राखेको हुन्छ अरे। सामान चाहिँ उसले 500मा किनेर ल्यायो, तर उसले 1500को मूल्यको ट्याक्स नतिरिकन आउन पाउँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यही हो, त्यो ट्याक्स कोड हेऱ्यो, विदेशबाट सस्तोमा सामान किनेर ल्याएको हुन्छ, क्यास चाहिँ आफ्नो सस्तोमा गयो, तर उसको कोडमा चाहिँ महँगो छ, पैसा महँगो धेरै राखिदिएछ, अनि धेरै पैसाको पैसा तिरेर ट्याक्स त्यहाँ तिरेर अनिखेरि भन्सार छुटाउनु पर्यो। विभिन्न निकायहरू छन् त्यहाँ। त्यो मैले चाहिँ कम पैसामा किने हो, म यत्रो पैसा किन तिर्छु भनेर बिल भन्सारले मान्दैन, तिरेको बिल भन्सारले मान्दैन, होइन? यो बिलसँग हामीलाई मतलब छैन, हाम्रो कोड छ, त्यो कोड अनुसार हुन्छ भन्ने भयो। त्यसले एउटा मान्छे जसले सामान किनेर ट्याक्स तिरेर सामान ल्याउँछ त्यो ती मर्कामा पर्यो, ती ऊ फ्रस्ट्रेटेड हुन्छ, यो त कस्तो ठाउँ रहेछ भन्ने भयो, सस्तो माल यहाँ मैले बढी पैसाको ट्याक्स तिर्नु पर्यो भन्ने भयो।
हजुर
कहिले कहिले मान्छेहरू बढी पैसा तिरेर ल पैसा तिरौँ न त, सामान ल्याइसक्यो के गर्ने त भनेर पैसा तिर्छ। पैसा तिरिसकेपछि पनि गेट पास पाउँदैन अरे उसले। गेट पासमा पैसा नदिकन गेट पास सामान लिएर आउनु पर्यो नि घरसम्म, गेट पास पाइँदैन, त्यो गेट पास लिनको लागि अर्को पैसा तिर्नु पर्यो।
हो,
अनिखेरि
यति धेरै झन्झटहरू।
तपाईँको अर्को हो, कहिले कहिले फ्रस्ट्रेसन हुँदो रहेछ मान्छेलाई, अनि उसले म छल्छु, पैसा दिन्छु, ट्याक्स तिर्दिनँ, होइन, म छलेर लिएर जान्छु भनेर भन्छ भने त्यहाँ एउटा मान्छे त मात्रै त छैन।
हजुर हो हो
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त विभिन्न किसिमका निकायले त्यहाँ निगरानी गरेका छन्, थुप्रैका आँखा छन्।
हो,
त्यहाँ सेटिङमा एउटालाई पैसा खुवाएर तपाईँले बाहिर निकाल्नु हो भने अर्कोले बाहिर सामान बाहिर जब सडकमा आउँछ, सिनामङ्गलतिर आइदिएपछि च्याप्प समाइदिन्छ र सिज गरिदिन्छ उसले। त्यसैले यो देशमा चाहिँ कसैले केही गर्न नसक्ने सिस्टम हामीले करप्सनबाट, करप्सन यति करप्सन भयो हेर्नुहोस्, यहाँ प्रत्येक व्यक्ति पाएसम्म उसले छोड्दैन। करप्सनको लेभल त्यो लेभलमा पुगेको छ। तपाईँ सबभन्दा भ्रष्ट त्यो थोरै, तिनको बोलवालै छैन,
इमान्दार पनि छन्, होइन होइन डाक्टर, इमान्दार पनि छन्, उनको बोली प्रखर हुन सकेन छैन त।
तिनको बोली कसैले सुन्दैन।
हजुर
म तपाईँलाई एउटा भनौँ, तीन तहको सरकार छ, सबभन्दा धेरै भ्रष्टाचार चाहिँ स्थानीय तहमा छ,
हजुर
सबभन्दा धेरै भ्रष्टाचार। तपाईँ नेपालको गभर्मेन्टको अडिट चाहिँ इन्डिपेन्डेन्ट अडिटरले गर्नुपर्छ भन्यौँ हामीले, है।
हजुर हजुर
तर साथीहरू मान्दैनन्। अडिटर जेनरलको अफिस सरकारकै कर्मचारीले सरकारी अडिट गर्छ। उसैले गरेको अडिटमा हेर्नुहोस् त सबभन्दा बेसी बेरुजु स्थानीय तहको छ। स्थानीय तह त तपाईँको भ्रष्टाचारको अखाडा, अर्को भन्सार हो त्यो।
अब महालेखा परीक्षकको प्रतिवेदनमा हरेक वर्ष समस्याहरू औँल्याइन्छ, तर तिनको समाधान हुँदैन,
इम्प्लिमेन्टेसन त छैन, समस्या उसले देखाइदिन्छ बिचरा उसको त होइन।
छैन।
हामी कहाँ के भयो भने जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यसलाई अलिकति बलियो पारौँ भनेर हामीले भन्यौँ। यो बलियो कसरी हुँदो रहेछ त भन्दा अहिले यस्तो प्यारालाइज पारिदिएको छ साथीहरूले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, काङ्ग्रेस एमालेका साथीहरूले। म आग्रह गर्न चाहन्छु साथीहरूलाई कि जति भ्रष्टाचार बढ्दै गयो त्यत्तिकै पोलिटिकल पार्टी सिस्टम कमजोर हुन्छ,
हो हो हो, कमजोर हुन्छ, सार्वजनिक सेवा कमजोर हुन्छ, विकास अभियान कमजोर हुन्छ।
डेमोक्रेसी कमजोर हुँदै जाने हो, कमजोर हुँदै जान्छ र एक्ज्याक्टली कमजोर हुन्छ।
एउटा डाक्टर साहब, अब अहिले अन्तर्राष्ट्रिय संस्था ट्रान्सप्यारेन्सी इन्टरनेसनल समेतले
हजुर हजुर
अहिले विश्वमा जलवायु परिवर्तनबाट जस्तो नकारात्मक प्रभाव परिराखेको छ र त्यसको जति छलफल अन्तर्राष्ट्रिय मञ्च, राष्ट्रिय मञ्चहरूमा हुन्छ, त्यति नै भ्रष्टाचार पनि त्यही लेभलको, त्यही स्तरको एउटा समस्या हो। तर त्यसलाई निराकरणका लागि प्रयास चालिने र त्यही अनुसारको छलफल पनि भएन भन्ने उनीहरूको एउटा सुझाव पनि छ नि, होइन डाक्टर साहब?
हो हो हो।
यसमा अलि हुन त अब चर्चा परिचर्चाहरू त हुन्छन्, अब महालेखा परीक्षाको हाम्रो प्रतिवेदन पनि आउँछ, अख्तियारले पनि केही कारवाही गरेको अब वार्षिक रिपोर्ट आउँछ, सबै आउँछ, अझै अभियान चाहिँ पुगेन, होइन?
अभियान यसो साथी, म के भन्छु भने जस्तै ह्युमन नेचर चाहिँ एउटै हो।
हजुर,
तपाईँ नेपाली, अस्ट्रेलियन, अमेरिकन, यो ह्युमन साइकोलोजी चाहिँ एउटै हो।
हो हो,
मान्छेले इजी मनी नै खोज्छन्, सजिलोसँग पैसा आउन्जेल गाह्रोसँग कोही पनि काम गर्न चाहँदैन, यो फ्याक्ट नै हो।
गर्दैन गर्दैन। हजुर, जस्तो हामी अब यहाँ उद्योग व्यवसायहरू पनि आउनुहुन्छ, अब निजी क्षेत्रका पनि थुप्रै कमी कमजोरीहरू भए तपाईँहरू पनि त दोषी हुनुहुन्छ नि भन्ने प्रश्नमा उहाँहरूको जवाफ आउँछ, होइन, यो हामीहरू व्यवसायीहरू पनि सबै दुधले नुहाएका होइनन्, पैसा डाक्टर साहबले भन्नुभएको जस्तो इजी मनीतिर दौडिने पनि छन्, तर तिनलाई कारवाही गर्न त राज्यले हो नि, अनि त्यसको दोष हामीले किन बोक्ने?
एक्ज्याक्टली हो।
सबै तपाईँहरूको आरोप व्यवसायहरू चोर हुन्, ठग हुन् भन्ने हामीले चाहिँ किन बोक्ने? राज्यसँग त ऐन कानुन छ, तिनको कार्यान्वयन होस् भन्ने हामी चाहन्छौँ भन्ने उहाँहरूको जवाफ सुन्ने गरिन्छ।
ए हो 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 हो, एकदम सही हो।
हुन त त्यही हो नि, होइन र?
किनभने उसले पनि त इजी मनी त हरेक मान्छेले, एउटा एबिसी मात्रै होइन, इजी मनी त बसी बसी पैसा आओस्, काम गर्नु नपरोस्, त्यो सबैले सोध्छन् नि, त्यसै धनी हुँ म, हरेकले सोध्छन्।
हो, सोध्छ, सजिलैसित काम होस्, हजुर, हो
एक्ज्याक्टली होइन, त्यसलाई त कानुनले नियन्त्रण गर्ने हो।
हो,
त्यस हेर्नुहोस्, त्यसैले ह्युमन राइटको प्रोटेक्सन चाहिँ सरकारले गर्ने हो, सरकारले गर्ने हो।
गर्ने हो,
फन्डामेन्टल ह्युमन राइटको प्रोटेक्सन, ह्युमन मान्छेका फन्डामेन्टल राइटको प्रोटेक्सन होइन, इन्डिभिजुअल राइटका प्रोटेक्सन, फ्रिडमको प्रोटेक्सन चाहिँ सरकारले गर्ने हो। तर हामी कहाँ के भयो भने भ्रष्टाचारले जब समाज दुङदुङती गनाउँछ, त्यस्तो समाजले कहाँ कहाँ त्यसको असर गर्दछ भन्दाखेरि पुल बन्ने पैसा भ्रष्टहरूले खाइदिन्छन्, बाटो बन्ने पैसा भ्रष्टाचारले खाइदिन्छ, साना साना बालकहरूले स्कुलमा होइन खाजा खान पाउँथे, त्यो पैसा अहिले पाउँदैनन्, त्यो भ्रष्टाचारले खाइदिन्छ।
हो,
तपाईँको राष्ट्रसेवा कर्मचारीहरूको तलब कम छ, स्वाभाविक हो, त्यो तलब वृद्धि हुन्थ्यो, त्यो भ्रष्टाचारले खाइदिन्छ होइन।
खाइदिन्छ,
बुढापाकाहरूलाई सेक्युरिटी भनेर केही अलाउन्स दिने गरेको छ, सुरक्षा कोष मार्फत सुरक्षा भत्ता केही दिने गरेको छ, त्यो एज it is छ।
हो, ज्येष्ठ नागरिक भत्ता, हजुर, हो हो।
एक्ज्याक्टली विधवा भत्ता होइन, यो अन्डर प्रिभिलेज पिपुललाई केही भत्ताहरू दिने गरेको छ, त्यो पनि बढ्न सकेको छैन, किनभने महँगी चाहिँ होइन 2 गुणा 3 गुणा वर्षको 3 टाइमसम्म बढ्छ, त्यो अनुसारको भत्ता बढाउन सकिएन। त्यो पैसा कसले खायो? भ्रष्टाचारले खाइदियो, त्यो भ्रष्टाचारले खाइदियो।
हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, आजको बिजनेस फोरम कार्यक्रममा हामी जुन देशमा व्याप्त भ्रष्टाचार छ त्यसले हरेक क्षेत्र, विकास, सामाजिक, आर्थिक, राजनीतिक हरेक क्षेत्रमा जुन प्रभाव पारिराखेको छ, जुन नकारात्मक प्रभाव पारिराखेको छ, त्यसका बारेमा कुराकानी गर्दैछौँ। यसको निराकरण गर्नुपर्ने आवश्यकताका बारेमा कुराकानी गर्दैछौँ र यसमा अन्तर्राष्ट्रिय संस्था, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलको पछिल्लो रिपोर्टको आधारमा पनि हामी कुराकानी गरिराखेका छौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्।
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps को फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एकसाथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नु।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ आर्थिक र राजनीतिक विश्लेषक र भ्रष्टाचार विरुद्ध आवाज उठाइरहनुभएका डाक्टर गोपीलाल न्यौपानेलाई। फेरि पनि स्वागत छ डाक्टर साहब। जस्तो डाक्टर साहब, अब विभिन्न संस्थाहरूको जुन रिपोर्ट छ उनीहरूले गरेको अध्ययनको आधारमा रिपोर्टमा, जस्तो विश्व ब्याङ्कले गरेकोमा सरकारले गरेका निर्णय, स्रोत साधनको प्रयोग र कर्मचारीहरूको जवाबदेहिता, सर्वसाधारणलाई सूचनाको पहुँच, राज्य सञ्चालन गर्ने व्यक्तिहरूको काम कारबाहीको आधार राखिएको थियो, जसमा 39 अङ्क अलि राम्रो देखियो।
हजुर हजुर हजुर
अब जस्तो जवाफदेहिताको कुरो छ नि डाक्टर साहब, जवाफदेहिता कस्तो देख्नुहुन्छ? कसैले जिम्मा लिनु नपर्ने, कहिलेकाहीँ अब भन्दा नराम्रो सुनिए तापनि देश चाहिँ अघि डाक्टर साहबले भन्नुभयो पैसाले चलाछ भन्नुभयो, कोही भन्छन् बिचौलियाले चलाए भन्छन्। अब सरसरी देखिने जित्ने पार्टीहरूका नेताहरू बहुमत प्राप्त जुन संसदमा बहुमत सिद्ध गर्नुहुन्छ उहाँहरूले चलाउनुहुन्छ, उहाँहरूले सरकार चलाइराखेका छ। अहिले अब मुख्य रूपमा अरू दल पनि छन्, नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार छ। अब भ्रष्टाचार अब यो सरकारको मात्रै कुरा भएन, विगत लामै समयदेखि भ्रष्टाचार व्याप्त छ। जवाफदेहिताको कति कहीँ जवाफ दिनु नपर्ने हो डाक्टर साहब यहाँ?
एकदमै कसैले जवाफ दिनु पर्दैन यहाँ। तपाईँलाई एउटा उत्तर दिउँ म, एउटा इक्जाम्पल दिउँ। मेलम्ची खानेपानी आयोजना 7 अर्बबाट सुरु भएको प्रोजेक्ट हो।
हजुर हजुर,
5 वर्षमा सक्ने 7 अर्ब खर्च गर्ने भनेर आज 22-23 वर्ष कति भयो, 90 अर्ब चान्चुन खर्च भइसक्यो, तैपनि पानी त काठमाडौँ आएको छैन, पुग्न आँट्यो भनौँ न, होइन, 80-85 भन्दा त क्रस गरिसकेको छ।
90 त अलिक पुगेको छैन, अलिक कमै छ, अझ अलिक कमै, अब अलि 90 नाग्या चाहिँ तामाकोशी, अपर तामाकोशी आयोजना हो।
ए ए अच्छा, हो यसरी होइन, एउटा ठुलो ठुलो
हजुर हजुर, यो चाहिँ नि 30-35, हजुर, मतलब अनुमान गरे भन्दा कैयौँ गुणा बढी भएको चाहिँ हो।
है।
हजुर,
अब तपाईँले 70-80 अर्ब रुपियाँ भने त्यो जनताको पैसा हो नि त,
त्यो त अब पर्ने त जनताकै पैसा हो।
होइन? 7 अर्बबाट बढेर तपाईँ 90 अर्ब, 80 अर्ब, 70 अर्बै पुगेछ ल, 80 अर्बै पुगेछ, त्यसको जवाफदेहिता लिनुपर्छ पर्दैन?
हजुर,
मन्त्रीले लिनुपर्ने हो कि होइन? त्यहाँ चेयरम्यान भएर गएको छ, खानेपानी संस्थानको अध्यक्ष भएर गएको छ, कोही के भएको छ, त्यसले लिनुपर्छ पर्दैन? कसैले उत्तर दिनुपर्छ? कोही जेल जानु परेको छ? कोही पनि परेको छैन। त्यसैले पहिलो कुरो जनताको क्लेप्टोक्रेसी भनेकै यही हो। यसले के गर्छ भने कानुन बनाएर जनताको पैसा सुटु सुटु खाइरहन्छ, त्यसलाई चाहिँ हामी नेपालीमा चाहिँ अलि सुन्दा अलि मजा हुँदैन, क्लेप्टोक्रेसी अङ्ग्रेजीमा चाहिँ अलि सुन्न मजा हुन्छ, त्यो चाहिँ चोरहरूको शासन भन्छौँ हामी।
हजुर हजुर,
क्लेप्टोक्रेसी भने चाहिँ जनताको पैसा स्टिल गर्ने, चोरी गर्ने, प्रोफेसनल थिफ्टहरू, प्रोफेसनल थिफ चोरहरू,
नीति नियम बनाएरै हजुर भ्रष्टाचार गर्ने।
नीति एक्ज्याक्टली भ्रष्टाचार गर्ने, स्ट्रक्चरली करप्सन गर्ने।
हजुर
जस्तै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा संस्था गठन गऱ्यौँ त्यो दुनियाँलाई देखाउनको लागि, तर त्यो राष्ट्रपतिले गरेको खर्च त्यसले हेर्न पाउँदैन, होइन?
हो हो
राष्ट्रपति कार्यालयले गरेको खर्च त्यसले हेर्न पाउँदैन, सेनाले गरेको खर्च त्यसले हेर्न पाउँदैन, अदालतले गरेको खर्च त्यसले हेर्न पाउँदैन। यी विभिन्न आयोगहरू जो जति छन्, दलित आयोग, election commission, public service commission, जे जति आयोगहरू बनेका छन् त्यो कुनै आयोगमा अख्तियार पस्न पाउँदैन। टोटल बजेटको यो जहाँ अख्तियार पस्न पाउँदैन ती संस्थाहरूले टोटल बजेटको झन्डै 60% चाहिँ तिनीहरूले खर्च गर्छन्। 60% बजेट खर्च हुने ठाउँमा त अख्तियार पस्नै पाउँदैन त। अनि अख्तियार बनाएको किन? दुनियाँलाई देखाउनलाई अख्तियार छ, हामीसँग एन्टी करप्सन बढी छ भनेर भन्ने हो हामीले। अनि त्यो अख्तियार कहाँ जान पाउँछ त भन्दाखेरि मन्त्री परिषदको निर्णयमा नि पस्न पाउँदैन। फेरि त्यो पनि जानकारी दिउँ, मन्त्रीहरू भटाभटी निर्णय गर्ने होइन।
हजुर हजुर,
मन्त्रीले भनेको, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, मन्त्रीले सचिवलाई तँ भन्छ, यहाँ
सबैले त भन्दैनन्, कसै कसैले अब यो मर्यादा नाघेर भने भन्ने सुनिन्छ।
धेरै जसोले तँ भन्छन् होइन। म I witness, म यहाँ यी एकदम म आफै छु होइन,
हजुर, तपाईँले देख्नु भएको छ।
देखाएको छु, सुनेको छु, तँ भन्छन्। मन्त्रीले सचिवलाई तँ भनेर सम्बोधन गर्छ अधिकांशले। अब अहिले केही परिवर्तन भएको भए एउटा कुरा भयो, तर नेचर परिवर्तन भएको छैन, स्वभाव परिवर्तन भएको छैन। मैले यो किन इक्जाम्पल दिएको भने के सचिव एक्लैले गर्छ त भन्दा सक्दैन। मन्त्रीको तपाईँको इच्छा बेगर कुनै पनि सचिवले कुनै पनि काम गर्न सक्दैन यहाँ। अनि मन्त्रीले के गर्दो रहेछ त भन्दाखेरि तपाईँ अनेक किसिमका निर्णय, गलत निर्णय मन्त्री परिषद, मन्त्रीले पनि गलत निर्णय गर्ने र अर्थात् मन्त्री परिषदले गलत निर्णय गर्ने, अनि त्यसको भागी चाहिँ को हुने? कर्मचारी हुने। स्थिति यो हो। यसो गर्दा कर्मचारीले के गर्ने भए? अब रिस्क नलिने भए, किनकि कामै नगर्ने भए, किन एक्ज्याक्टली कानुन देखाउने, यो गर्ने यो गर्ने।
नलिने, कामै नगर्ने, बरु छड्की छड्की हिँड्ने। हजुर
किन भन्दाखेरि सेवाग्राहीले सेवा नपाउनुको कारण तपाईँ गलत निर्णय गरेर पोलिटिसियनहरू उम्किने, त्यो बिचरा लेख्ने सचिव चाहिँ पर्ने भयो नि त।
हो हो, जसको सही छ त्यो पर्ने भयो।
त्यसैले के हुने भयो अब? त्यो पर्ने भयो।
हो
त्यसो गर्दा के भयो? अख्तियार चाहिँ नीतिगत निर्णयमा पस्न नपर्ने भनेपछि मन्त्री परिषदले जति गलत गरे पनि नीतिगत भ्रष्टाचार, जस्तै हामी गिरिबन्धु भन्छौँ अथवा वाइट बडी भन्छौँ, अर्थात् अर्को के अरे भुटानी काण्ड भन्छौँ, मन्त्रीले गरेको निर्णयमा अख्तियार पस्न पाउँदैन। सबभन्दा ठुलो भ्रष्टाचार ती हुन्छ। अनि हामीले अहिले के भन्यौँ त भन्दाखेरि यो गलत भयो। अख्तियार चाहिँ त्यो ठाउँमा जहाँ सरकारको पैसा खर्च हुन्छ, जहाँ सरकारी कर्मचारीको सेवा सम्बन्धित हुन्छ होइन, त्यहाँ चाहिँ अख्तियार पस्न पाउनुपर्छ। त्यसैले चाहे मन्त्री होस् चाहे सचिव होस्, त्यो सबै ठाउँमा पस्नुपर्छ भनेर हामीले भन्यौँ। हामीले के भन्यौँ भने राष्ट्रपतिमा पनि अख्तियार पस्न पाउनु पर्यो, सेनामा पनि अख्तियार पस्न पाउनु पर्यो, अदालतमा पनि अख्तियार पस्न पाउनु पर्यो होइन, यी संवैधानिक निकायहरूमा पनि अख्तियार पस्न पाउनु पर्यो। निर्वाचन यति महँगो छ, हेर्नुहोस्, मैले एउटा डाटा हेरेको थिएँ, नेपालको निर्वाचन र भारतको निर्वाचन। नेपालको निर्वाचन भारतको निर्वाचनभन्दा 300% महँगो रहेछ। 3% होइन हजुर, 300% महँगो रहेछ। हामीले के भन्यौँ, किन यो महँगो भयो भन्दाखेरि उसले त यस्तै सेतो कागजमा टिप्पणी उठाएर खर्च लेख्ने हो, किनकि अख्तियार त उसले हिसाब किताब त कसैलाई देखाउनु पर्दैन। एउटा प्रतिवेदन महालेखा परीक्षक कार्यालयले प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन राष्ट्रपतिलाई जान्छ, त्यो राष्ट्रपतिको प्रतिवेदन तन्किन्छ, त्यहाँ कारबाही त हुँदैन। त्यसैले हामीले के भन्यौँ भने सबै ठाउँमा अख्तियारलाई सबै ठाउँमा पठाइदिउँ न, अख्तियारमा राम्रो मान्छे ल्याउँ, सोसल क्यापिटलबाट ल्याउँ, पूर्व कर्मचारीहरूबाट होइन, सोसल क्यापिटलहरूबाट ल्याउँ।
अहिले पूर्व कर्मचारी ल्याउने प्रक्रियै छ।
त्यो सिस्टमले त्यही भनौँ, 20 वर्ष होइन अधिकृत स्तरको भनेर त्यो संविधानमा एउटा केही क्लजहरू छन्।
प्रक्रिया
त्यसले के गर्यो भने पुराना कर्मचारीहरू जो भ्रष्टाचारमा पोख्त छन्, एक्सपर्ट छन्, PhD गरेका छन्, तिनले भ्रष्टाचार कसरी गर्ने भनेर ती मान्छे चाहिँ कहाँ कहाँ जाने भए त भन्दाखेरि अख्तियारको प्रमुख भएर जाने भए। हामीले के भन्यौँ भने सोसल क्यापिटलबाट ल्याउन, सामाजिक मर्यादा बुझेका, समाजले चिनेका प्रतिष्ठित व्यक्तिहरू पनि त समाजमा छन् नि, ती सबै सकिया छैनन् नि, होइन?
हो हो, छैन छैन छैन, केही नराम्रो हुँदाखेरि अब सबै नराम्रो जस्तो भान भयो,
सबै नराम्रा 100% 100% नराम्रो छैनन् नि यो समाजमा। एक्ज्याक्टली बोलवाला चाहिँ नराम्रा मान्छेको भएको हुनाले नराम्रो देखिएको होइन?
नराम्रो देखियो। अब यसले डाक्टर साहब अब सबै क्षेत्र प्रभावित छ भ्रष्टाचारले, हाम्रो विकास प्रक्रिया प्रभावित छ होइन?
हजुर, एकदमै। हो,
विकासका आयोजनाहरू अब यति डाक्टर साहबले भन्नुभयो जस्तो 7 अर्बमा बन्ने आयोजना 25 अर्ब खर्च हुने, 30 अर्ब खर्च हुने, अब 5 वर्षमा सकिनुपर्ने 20 वर्षमा पनि नसकिने। यी हाम्रो जुन विकासमा अवरोध देखिन्छ, अब अहिले फ्लाइओभरको कुरा आइरहेछ ललितपुरको, अब त्यो कति समय भयो, कहिले ठेकेदार उता लाग्छ, कहिले के लाग्छ, अब विभिन्न ठुला आयोजनामा समस्या सृजना हुने, लागत बढाउने, सरकारले क्षतिपूर्ति दिने, यस किसिमको प्रयोजन हाम्रो विकास प्रक्रियामा पनि भ्रष्टाचारले एउटा तगारो राखिरहेछ होइन डाक्टर साहब?
म तपाईँलाई भनौँ, जस्तै रोड बनाउनलाई टेन्डर हुन्छ होइन?
हो हो हो
त्यो टेन्डर गर्दाखेरि 40% पैसा, जस्तै 1 करोड रुपियाँको टेन्डर रोड बनाउन भयो भने 40% सरकारले ट्याक्स भनेर लान्छ, भन्दा अब 60 लाख बाँकी भयो। त्यो 60 लाख रुपियाँ नेतालाई नदिकन ठेक्का चलाउन सकिँदैन। त्यहाँ तल जुन ठाउँमा जाने हो त्यहाँ कार्यकर्तालाई पैसा नखुवाइकन ठेक्का चलाउन सकिँदैन होइन? कर्मचारीलाई पैसा नदिकन त ठेक्का भए पैसा रिलिज हुँदैन, उसले 60 लाख त पाउनु पर्यो नि त। 1 करोडको ठेक्का कसैले पार्यो भने त्यो 60 लाख निकाल्न अर्को 20 लाख खर्च नगरिकन 60 लाख आउँदैन होइन?
हो हो,
अनिखेर त्यो बाँकी रहेको जुन 40 लाख छ त्यो चाहिँ के गर्नु पर्यो? नेतालाई खुवाउनु पर्यो केही पैसा, केही पैसा तिनका कार्यकर्तालाई खुवाउनु पर्यो। त्यसो गर्दा तपाईँले 1 करोडको टेन्डरमा 20 लाखभन्दा बेसीको काम हुँदैन। फलस्वरूप तपाईँले कालो पत्र गर्दै गर्नुहुन्छ, ऊ त्यहाँ पुग्दाखेरि यतापट्टि सबै उकिसक्छ, किनकि उसँग पैसा त छैन। 20 लाख रुपियाँभन्दा जोगिँदैन उसलाई, त्यहाँ उसले नाफा पनि खानु पर्यो, किनकि उसको व्यवसाय हो ठेक्कापट्टा त। त्यसैले हामीले के भन्यौँ भने यो कुरो गलत भयो। हाम्रा जुन संरचनागत गलत अभ्यास, जुन संरचना नै तयार गरेर जुन गलत अभ्यास भइरहेका छन्, यो गलत हो।
हजुर हजुर
त्यसैले हाम्रा रोडहरू बन्दैनन्। अब रोड पनि अचम्म लाग्छ। मैले एउटा यो कुनै दैनिक पत्रिकामा खोलै नभएको ठाउँमा पुल हाल्या एउटा फेसबुकतिर कता सोसल मिडियामा मैले हेरेको थिएँ।
हजुर हजुर,
खोला छैन तर पुल हालिदिएछ,
अथवा बाटो छैन पुल हालेको छ,
पुल हाल्या छ होइन? तपाईँ नेपाल सरकारले को बजेट जुन खर्च हुन्छ, पब्लिक सेक्टरमा जुन बजेट खर्च हुन्छ, क्यापिटल एक्सपेन्डिचर जसलाई हामी भन्छौँ, क्यापिटल एक्सपेन्डिचरको चाहिँ 98% चाहिँ भवन निर्माणमा जाँदो रहेछ। खालि घर बनाउने, कहिले सांसद बस्ने घर बनाउने, कहिले स्विमिङ पुल बनाइदिने, कहिले मुख्यमन्त्री बस्ने घर बनाइदिने होइन, कहिले के अरे कोल्ड स्टोर भनेर बनाइदिने, प्रचलनमा ल्याउनु नपर्ने, घरै घर।
सीमित स्रोत र साधनको अधिकतम उपलब्धि हुने ठाउँमा गर्नुपर्नेमा त्यसबाट कुनै अर्थतन्त्रलाई गति दिने खालका काम नहुने गरी खर्च भयो।
तपाईँको टोटल क्यापिटल एक्सपेन्डिचरको 98% घरमा गएपछि, घर बनाउन गएपछि कसको निम्ति घर बनाउने? नगरपालिकाको घर बनाउने होइन? हेर्नुहोस् त नगरपालिकाका घरहरू कति ठुला छन्, गाउँपालिकाका घरहरू हेर्नुहोस् त कति सोफिस्टिकेटेड छन्, आफू बस्ने अफिस, त्यो फर्निचरहरू त्यसरी किन्ने।
हजुर हजुर
त्यसो गर्दाखेरि के गर्न पाइँदो रहेछ त भन्दाखेरि हामीले 1 करोडमा बन्ने घर सरकारले बनाउँदा 10 करोड खर्च गर्छ, 9 करोड खान पाइयो घर बनाउँदाखेरि। अन्त बनाउँदाखेरि त पुल बनायो भत्किन्छ, त्यो ठ्याक्कै देख्छन् मान्छेले, त्यहाँ खाना कम पाउने भए होइन।
हजुर हजुर।
सडक कालो पत्रे गरौँ, त्यो अब कम पैसा बाँकी रहन्छ, त्यो काम गर्दा गर्दै उकिन्छ, त्यहीँ देख्ने भए मान्छेले। घर बनाउँदा त मतलब नहुने भयो मान्छेलाई। त्यसैले सबभन्दा बेसी नेपालको क्यापिटल एक्सपेन्डिचर चाहिँ हाम्रो घर बनाउन खर्च हुँदो रहेछ र घरमा सबभन्दा बेसी नेता र तपाईँको पोलिटिकल सेक्टर र पब्लिक सेक्टरले कर्मचारी र नेता मिलेर खान पाउने भए, ठेकदार, व्यवसायी, नेता र कर्मचारी, यो तिनटाको मिलोमतोमा।
अहिले अब नियन्त्रणमा होइन डाक्टर साहब, नियन्त्रणलाई गर्नु पर्यो भने त अब सबैले भनिराख्नु भएको छ।
हजुर,
अहिले प्रधानमन्त्रीले बेला बेला भन्नुहुन्छ भ्रष्टाचारमा शून्य सहनशीलता भने हुनै नदिने, भ्रष्टाचारलाई ठाउँको ठाउँ कारवाही गर्छु भन्ने हो। त्यही त शून्य सहनशीलता भएको विषय त। अब यसमा अब विगतमा केही ठुला काण्डमा कारवाही पनि भयो, उप प्रधानमन्त्री जस्ता मान्छे जेल गए, मन्त्री भएका जस्ता मान्छे पूर्व जुन उच्च पदस्थ मान्छेहरू जेल गए। यसमा केही भ्रष्टाचारमा सुधार गर्ने प्रयास गरेको देखिन्छ डाक्टर साहब? भ्रष्टाचारलाई कम गर्ने प्रयास गरेको देखिन्छ?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने भ्रष्टाचारमा खालि दुई चारजना मात्रै संलग्न छैनन्, यहाँ टोटल स्ट्रक्चर नै भ्रष्टाचारीहरूको छ, त्यसले भ्रष्टाचारलाई संरक्षण गर्छ।
हजुर। अब टोटल भएपछि त नियन्त्रण गर्न गाह्रो भयो नि होइन?
त्यसैले एकदमै
अब जस्तो अहिले गर्छु भ्रष्टाचार नियन्त्रण गर्छु भनेर लागे पनि यो होल स्ट्रक्चरलाई भत्काउन त कठिन देखियो नि होइन? तर घट्न सक्छ, घट्न सक्छ।
उहाँहरूले चाहँदाखेरि कठिन छैन, होइन? उहाँहरूले चाहँदा त भ्रष्टाचार त यो एक महिनामा चेन्ज हुने कुरा हो, यो एक महिनामा चेन्ज हुन्छ।
हजुर
जस्तै तपाईँले अख्तियारलाई अलिकति बलियो पारिदिनुहोस् त, च्याप च्याप समातेर जेल हाल्न थालिहाल्छ नि। अहिले जस्तै सहकारी ठगीको कुरो आएको छ, कति सजिलो छ, सम्पत्ति सबै यहीँ छ तिनीहरूको, त्यो सहकारी जसले ठगी गरेका छन् त्यो सबैको सम्पत्ति यहीँ छ।
हजुर हजुर,
तपाईँ अक्सनमा भटाभट तिनको सम्पत्ति हालिदिनु हो भने तपाईँ 6 महिनामा ब्याजसहित सबैले पैसा फिर्ता पाउँछन्,
अथवा आफ्नो साउ पाउलान्, होइन होइन हजुर।
होइन? होइन, साउै पाए पनि त ठुलो कुरो हुन्थ्यो, अहिले त
अब साउै पाए पनि ठुलो हुन्थ्यो, अथवा दामाशाहीले पाए पनि त ठुलै हुन्थ्यो नि।
ठुलै हुन्थ्यो, होइन? त्यो
तिम्रो 50 लाख थियो, अहिले आयो यति 30 लाख आयो भने पनि त आउँथ्यो आउँथ्यो।
केही पैसा त आउँथ्यो नि, आउँथ्यो। र म तपाईँलाई भन्छु, सहकारी ठगीको तपाईँले 6 महिनामा सबैको पैसा ब्याजसहित, पूर्ण ब्याजसहित, किनभने तिनले जग्गामा लगानी गरेका छन् त्यो सहकारीको पैसा, तिनले अस्पताल चलाएका छन्, तिनले स्कुल चलाएका छन्, तिनले कलेज चलाएका छन्, सबै त यहीँ लगानी भएको छ, सिनेमा हल चलाएका छन्, कसै कसैले क्रिप्टो करेन्सीमा लगानी गरे होला, त्यो पनि घाटामा छैन, कसैले बाहिर लिएर बङ्गला किने होलान् बाहिर गएर, होइन?
हजुर,
तिनले पनि त्यो बेचेर लिएर आउन सक्छन्,
हो, विदेशमा लगे आउन सक्छ, पक्कै पक्कै पनि गएको छ।
पक्कै पनि गएको छ, होइन?
हजुर हजुर,
यो सबैलाई बसेर तपाईँ एउटा जीबी छवि रवि मात्रै होइनन्, होइन? यी थुप्रै छन्, ती सबैको पैसा इच्छा अनिच्छा तामाङ यिनीहरू मात्रै होइनन्, तपाईँका सबैको सम्पत्ति यहीँ छ वा उनीहरूले ल्याउन सक्ने ठाउँमा लगेका छन्,
धेरै छन्, धेरै छन्। हजुर, तिनीहरूलाई थाहा छ कहाँ लगेको छु भन्ने।
उनीहरूलाई थाहा छ, होइन?
हो,
हामीले त्यो इमिडिएट, हामीले यत्रो बलियो सरकार छ, मेरो त दुखेसो के हो भने काङ्ग्रेस र एमाले यत्रो मेजोरिटीको सरकार छ, भटाभटी तपाईँलाई कहाँ पर्यो? अख्तियारलाई बलियो बनाउनु पर्यो, तपाईँलाई कसले रोकेको छ र? तपाईँ बलियो बनाउन चाहनु हुँदैन, त्यसैले अख्तियार बलियो छैन। हाम्रो पुलिसिङ कमजोर छ। जस्तै तपाईँले डेमोक्रेसी सस्टेन गराउने चाहिँ पुलिसिङबाट हो, गुड पुलिसिङ। पुलिसलाई तपाईँ जतिको कानुनी अधिकार दिनुहुन्छ, कानुनले पुलिसलाई जति अधिकार दिएको अधिकार प्रयोग गर्न तपाईँ दिनुहुन्छ, किनकि तपाईँले
राजनीतिक हस्तक्षेप कम गर्नु हुन्छ।
कम गर्नुहुन्छ, पुलिस त्यत्तिकै बलियो हुन्छ र त्यो बलियो पुलिसले डेमोक्रेसी चलाउने हो।
हजुर हजुर,
डेमोक्रेसी सस्टेन पुलिसिङबाट हुन्छ। जति गुड पुलिसिङ भयो डेमोक्रेसी त्यत्तिकै, किनकि रुल अफ ल भन्छौँ नि हामी, कानुनी शासन, कानुनी शासनको प्रत्याभूति चाहिँ पुलिसले गर्ने हो। कानुनले उसलाई दिएको जुन अधिकार छ उसले अभ्यास गर्न पाउनुपर्छ। तर अचम्म लाग्छ, विद्यादेवी भण्डारी महिला राष्ट्रपति भएको बेलामा एकजना नानीको बलात्कारपछि हत्या भयो सुदूरपश्चिममा, होइन?
हो,
यत्रो ठुलो काण्ड मच्यो, तर आजसम्म पत्तै नलाग्ने चिज हो त त्यो। मदन भण्डारी मारिए, पत्तै नलाग्ने चिज हो त्यो। किङ वीरेन्द्र मारिए, त्यो पत्तै नलाग्ने चिज हो। किन पत्ता लाग्दैन? संसारमा कुनै कुनै कुरो त पत्ता नलाग्ने पनि
हुनसक्छ।
हुनसक्छ, तर 99.999% केसहरू चाहिँ पत्ता लाग्छ।
हो
तर नेपालमा त के पनि पत्ता लाग्दैन, सबै तपाईँ कभर गरिदिनुहुन्छ हाम्रो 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 सिस्टमले। त्यसैले हामीले के भन्यौँ भने यो जुन कन्सपिरेसी थ्योरीबाट चल्यो, षड्यन्त्रको सिद्धान्तमा आधारित भएर नेपाल हिजो पनि चल्दै आयो र आज पनि जसरी चलिरहेको छ, यसले भ्रष्टाचार नियन्त्रण पनि हुँदैन र डेमोक्रेसीप्रति मान्छेको सद्भाव पनि हुँदैन, किनभने डेमोक्रेसीले फ्रुट्स दिनुपर्छ जनतालाई।
हो हो
लोकतन्त्रले सबभन्दा कमजोर वर्ग, हेपिएको, थिचिएको, बेरोजगार, होइन, गरिब, थाङ्ने, झुप्रे, होइन, अछुत भनिएको यो मान्छेलाई डेमोक्रेसीले फ्रुट्स दिनुपर्छ, फल खुवाउन सक्नुपर्छ।
हो,
तर अहिले त नेताले मात्रै खाए त, जनता दुब्लाउँदै गए, नेता मोटाउँदै गए।
अन्त्यतिर छौँ डाक्टर साहब, 1-2 मिनट समय बाँकी छ।
हजुर हजुर
जस्तो अब डाक्टर साहब, यो वर्ल्ड इकोनोमिक फोरमले जुन उसले इन्डेक्स अब विभिन्न नम्बरहरू आए, 6वटा संस्थाको 34 नम्बर आयो, उसले व्यापार, ठेक्कापट्टा, कर प्रणाली, सार्वजनिक सेवाको आधारमा मूल्याङ्कन गरेको देखिन्छ रिपोर्ट दिने क्रममा।
हजुर हजुर हो हजुर
त्यसमा हाम्रो कम आयो। अघि हामी उल्लेख गरेर विश्व ब्याङ्कले गरेकोमा बढी नम्बर आएको थियो 39, यसमा 30 नम्बर आयो।
अच्छा।
यी सेवाहरूमा चाहिँ हाम्रो कमजोर, केही न केही मलैजा गर्नुपर्ने यस्तो खास गरी व्यापार, ठेक्कापट्टा, कर प्रणाली, सार्वजनिक सेवाको स्तर जनताले कति सरल रूपमा पाउँछन् भन्ने यी क्षेत्रमा अलि भ्रष्टाचार देखिन्छ डाक्टर साहब, जस्तो यहाँहरू हेरिराख्नु भएको छ।
एकदमै ठेकापट्टामा त हामीले चर्चा पनि गरिसकेका छौँ होइन।
गऱ्यौँ, चर्चा गरौँ। हजुर,
ठेकापट्टा त पैसा नखुवाइकन त ठेकै पाइँदैन होइन। र ठेक्कामा अलिकति काम गरेछ व्यवसायीहरूले, त्यो पैसा पनि रिलिज नभएर अहिले त आन्दोलनमा छन् व्यवसायीहरू पनि होइन।
हो, सरकारले भुक्तानी दिन्छु भनेको छ, अलिअलि त भुक्तानी दियो अहिले सरकारले।
होइन, त्यही पैसा पनि दिन सकेका छैन, केही पैसा अझ बाँकी छ भनेर भनिरहेका छन् होइन।
हजुर, बाँकी छ, हजुर,
तपाईँ आफ्ना मान्छेलाई जस्तै नेता, कुनै एउटा नेता कसैको घरमा गिफ्ट दिएर बस्नु भएको छ, उसले ठेकापट्टा गरेको छ, जस्तै मल होइन, तपाईँको मलको आयात चाहिँ जम्मा 33% मात्रै सरकारले गर्छ, मागको 33% होइन। त्यो चाहिँ निश्चित मान्छेले ठेक्का पाउँछ, उसले एक तिहाई मल ल्याउँछ र त्यो ब्ल्याकमा बेच्छ। यो त घाम जत्तिकै छर्लङ्ग छ नि। माग धेरै भयो, सप्लाई कम भयो भनेपछि ब्ल्याक मार्केट आउँछ कि आउँदैन?
हो हो,
हामीले पढ्दै आएको त त्यही हो नि होइन। सरकारले ब्ल्याक मार्केट क्रिएट गरिदियो। के गरेर क्रिएट गरिदियो? मागको एक तिहाई, 1/3 मात्रै इम्पोर्ट गर्यो। मल हामी कहाँ उत्पादन हुँदैन, हुन सक्थ्यो, उहाँहरू उत्पादन गर्न चाहनुहुन्न। किन चाहनुहुन्न? मलमा ठुलो मात्रामा कमिसन खान पाइन्छ। अनि कमिसन खान पाइने चिज चाहिँ कसलाई दिनु पर्यो? आफ्नो व्यापारीलाई दिनु पर्यो। उसले मल ल्याउँदैन, एक तिहाई मल ल्याउँछ र त्यो अनि हारालुछ हुन्छ। त्यसो गर्दाखेरि तपाईँ 50 रुपियाँ किलो पर्ने मल 500 रुपियाँ किलो हालेर किसानहरूले तिर्न बाध्य छन् होइन। तपाईँको ठेकापट्टाको कुरा यो। यसैले यहाँ प्रत्येक कुरो जो पर्चेज हुन्छ, जो किनिन्छ, ठेकापट्टामा किनिन्छ, जस्तै अस्पतालका सामानहरू, तपाईँ प्राइभेट अस्पतालले 1 करोडमा किन्ने सामान सरकारी अस्पतालले 10 करोड किनेर ल्याउँछ। अनि प्राइभेट अस्पतालले त्यही सामानबाट हजारौँ मान्छेलाई सेवा दिन्छ, 20 वर्षसम्म सेवा दिन्छ। तर सरकारी अस्पतालले सामान ल्याउँछ, 10 गुणा हालेर सामान ल्याउँछ, अनिखेरि घाममा सुकाइदिन्छ, पानीमा पारिदिन्छ, अर्को वर्ष नै त्यसको युज हुँदैन, चलाउँदैन र अर्को वर्ष
चलाउँदैन। हस् हस् हस्,
अर्को लिएर आउँछ। त्यसैले म यो सकिहालेँ।
हजुर
त्यसैले मैले के भने यो क्षेत्रहरू, व्यावसायिक क्षेत्र र कन्ट्र्याक्टको क्षेत्र, यो व्यापक रूपमा भ्रष्टाचारले दुङदुङती गनाएको क्षेत्र हो। यसमा हामीले करेक्सन गर्न चाहँदा करेक्सन हुन्छ,
हजुर, करेक्सन गर्नुपर्छ।
गर्नुपर्छ।
हस् डाक्टर साहब, अब छलफलका अरू पनि विषय थिए, तर अब आज हामीहरू निर्धारित समय सकियो। अब सरकारले भ्रष्टाचार सम्बन्धी विधेयक ल्याउने तयारी गरिरहेको भनिएको छ। अब ऐन कानुनहरू राम्रो हुनु पर्यो, प्रभावकारी हुनु पर्यो, तिनको कार्यान्वयन प्रभावकारी हुनु पर्यो।
एकदम एकदम
भ्रष्टाचारले जुन समग्र क्षेत्रमा विकास, आर्थिक, राजनीतिक, सामाजिक हरेक क्षेत्रमा एउटा नकारात्मक प्रभाव पारिराखेको छ, एउटा रोगको रूपमा रहेको छ, यसलाई निराकरण गर्न सबै अब सबभन्दा बढी त सरकारको भूमिका हो।
एकदम हो।
अब सरकार त्यसमा लागोस्, नागरिक समाज पनि त्यसमा लागुन् र समाजको सोच पनि बदलिँदै जाओस्, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद डाक्टर साहब। नमस्ते।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।